जय शम्भु। आजको भिडियोमा हामी ग्रहहरूको गोचर फल कसरी हेर्ने भन्ने विषयमा कुरा गर्दैछौँ। आकाशमा ग्रहहरू भ्रमण गरिरहनुलाई ग्रहको गोचर भनिन्छ। गोचरमा ग्रहहरू चलायमान हुन्छन्। अहिलेको वर्तमान समयमा मानिसलाई कुन ग्रहले कस्तो फल दिइरहेको छ त्यो चाहिँ हामीले ग्रहको गोचरको फलबाट थाहा पाउन सक्छौँ। ग्रहको गोचरको फल हेर्दाखेरि मान्छेको नामको राशि अनुसार राशि कुण्डली अथवा चन्द्र कुण्डली बनाएर हेर्नुपर्दछ। मान्छेको नामको राशिको अङ्कलाई कुण्डलीको लग्नमा राखेर बनाउने कुण्डलीलाई हामीले चन्द्र कुण्डली अथवा राशि कुण्डली भन्दछौँ। राशि कुण्डली अथवा चन्द्र कुण्डलीमा चाहिँ सुरुमा आफ्नो जुन राशि हो त्यो राशिलाई चाहिँ एउटा कुण्डलीको लग्नमा राखिन्छ र त्यसपछि क्रमशः बाँकी अङ्कहरू, जस्तै तपाईँको सिंह राशि छ भने तपाईँको लग्नमा 5 हुने भयो, त्यसपछि 6, 7, 8 गर्दै यसरी राशिहरू घुमाइन्छ। अनि अहिलेको वर्तमान समयमा कुन कुन ग्रहहरू चाहिँ कुन कुन राशिमा पर्दछन् त्यो अनुसार चाहिँ चन्द्र कुण्डली तयार हुन्छ। चन्द्र कुण्डलीको शुभ भावमा बसेको ग्रहको गोचरले आफ्नो गोचर अवधिभर उक्त जातकलाई राम्रो फल दिन्छ भने अशुभ भावमा बसेको ग्रहको गोचरले आफ्नो गोचर अवधिभर उक्त जातकलाई अशुभ फल प्रदान गर्दछ। ग्रहको गोचरको मध्यम भाव स्थानमा बसेको ग्रहले उक्त जातकलाई राम्रो र नराम्रो दुवै खाले फल प्रदान गर्दछ। चन्द्र कुण्डलीको 11औं भावमा बसेको सबै ग्रहले राम्रो फल प्रदान गर्दछ भने चन्द्र कुण्डलीमा 3, 6 र 11औं भावमा बसेको अशुभ, पाप र क्रूर ग्रहहरूले चाहिँ राम्रो फल प्रदान गर्दछन्। चन्द्र कुण्डलीमा प्रत्येक ग्रहको गोचरको आफ्नो शुभ, अशुभ र मध्यम स्थान हुन्छ। शुभ स्थानमा बसेको ग्रहले शुभ फल प्रदान गर्दछ भने अशुभ स्थानमा बसेको ग्रहले नराम्रो फल प्रदान गर्दछ र मध्यम स्थानमा बसेको ग्रहले राम्रो र नराम्रो दुवै खाले फल प्रदान गर्दछ।